तपाईँहरू यति लामो समयदेखि आन्दोलनमा हुनुहुन्छ र यो कहाँ टुङ्गिन्छ, कसरी टुङ्गिन्छ त्यो पनि केही थाहा छैन। राम्ररी सफल हुन्छ भन्ने कुरामा हामीले विश्वास गर्छौँ। जनताको शक्तिले सरकारलाई झुक्न र जनताका मागहरू पुरा गर्न बाध्य पार्दछ। त्यो संसारको पनि इतिहास हो, नेपालको पनि इतिहास हो। तपाईँले अहिले जुन माग गरिराख्नुहोस् छ एकदम न्यायपूर्ण र सामान्य मागहरू हुन्। सरकारले पनि तपाईँहरूसित जुन सम्झौताहरू गरेको छ त्यही सम्झौताहरूको कार्यान्वयनमा नै, कार्यान्वयनको लागि नै तपाईँहरूले सङ्घर्ष गरिराख्नुभएको छ। विभिन्न सरकारले तपाईँलाई जुन सहमति गरे, जुन सम्झौता गरे, तिनीहरूको कार्यान्वयनको लागि नै, त्यस अनुसार ऐनको निर्माणको लागि नै तपाईँले सङ्घर्ष गरिरहनु छ। त्यसकारण त्यो अत्यन्त न्यायपूर्ण आन्दोलन हो। यो सरकारले अहिले जो तपाईँका मागहरूप्रति उपचार गरिराखेको छ त्यो अत्यन्त गैर जिम्मेवार कार्य हो। वास्तवमा त्यति मात्र होइन, उनीहरूले अत्यन्त तल्लो स्तरमा गएर अशिष्ट प्रकारले शिक्षक आन्दोलनको विरोध गर्ने, निन्दा गर्ने काम पनि गरेका छन्। त्यो एउटा राजनीतिक नेताले गर्ने काम होइन, सरकारको जिम्मेवार व्यक्तिले गर्ने काम पनि होइन। यसका पछाडि उनीहरूका के उद्देश्य छन् त्यो पनि विचारणीय कुरा छ। त्यसरी शिक्षकको आन्दोलनलाई दबाएर उनले कुन उद्देश्य पुरा गर्न चाहन्छन्, कुन हित स्वार्थको लागि काम गरिरहेका छन्, त्यो पनि विचार्ने कुरा हो। त्यसकारण त्यहाँ हामीले देखिरहेका छौँ, सङ्घ सत्ता पक्षबाट, संसदका सभामुख समेतबाट जुन प्रकारका कुराहरू आइरहेका छन्, यो आन्दोलनको अवमूल्यन गर्ने, उनीहरूको मागलाई पुरा नगर्ने, त्यसलाई पनि हामीले गलत मान्छौँ र त्यसलाई हामीले गलत मान्छौँ र विरोध गर्छौँ। वास्तवमा तपाईँहरू शिक्षकहरू र ठुलो सङ्ख्यामा तपाईँहरू आन्दोलनमा उत्र्नु भएको छ। यो अत्यन्त कठिन आन्दोलन हो। हामीले संहिताको विरुद्धको आन्दोलन गरेका थियौँ। हामीले 7 दिनको लागि भनेका थियौँ, तर प्रदूषण बढेर गयो। त्यो प्रदूषणका कारणले हाम्रा साथीहरू बिरामी त हुने होइनन् त हामीलाई त्यो शङ्का लाग्यो। त्यसकारण हामीले 5 दिन मात्र त्यसलाई छोटाउनु, 5 दिनको लागि छोटाउनु पर्यो। हामीहरूको सङ्ख्या करिब 1000को जति मात्र थियो र 5 दिन मात्र हामीले सङ्घर्ष गर्नु परेको थियो जुलुस सभाहरू। त्यो 5 दिनको करिब 1000को आन्दोलन सञ्चालन गर्नलाई पनि हामीले धेरै कठिनाइको सामना गर्नु परेको थियो। त्यसकारण आन्दोलन गर्दाखेरि कति कष्ट हुन्छ, कति मेहनत हुन्छ, बस्ने खाने सबै व्यवस्था त्यो हामीले चाहिँ राम्ररी अनुभव गरेका छौँ। त्यसकारण तपाईँहरूलाई पनि कति कष्ट भएको छ, कति कठिनाइ भएको छ, त्यो हामीले थाहा पाएका छौँ। 5 दिनको करिब 1000 साथीहरूको त्यो आन्दोलन सञ्चालन गर्न पनि हामीलाई धेरै मुस्किल परेको छ। तपाईँहरूको त एउटा करिब 3 हप्ता जति तपाईँको सङ्घर्ष गइसकेको छ र यो बस्ने खाने समस्या पनि धेरै अप्ठ्यारो छ। त्यही पनि तपाईँहरूले त्यो आन्दोलनलाई दृढतापूर्वक अगाडि बढाइराख्नु भएको छ। त्यसकारण त्यो एउटा ऐतिहासिक आन्दोलन हो, नेपालको नै एउटा ऐतिहासिक आन्दोलन हो, नेपालको नै अत्यन्त महान आन्दोलन हो। नेपालका ठुल्ठुला आन्दोलनहरू पनि यति लामो समयसम्म चलेका छैनन्।
अझै यो कति दिनसम्म चल्ने हो त्यो थाहा छैन। हाम्रो आन्दोलनबारे त हामीलाई थाहा थियो, यो 7 दिनमा सिद्धिन्छ या पछि घटापछि 5 दिनमा सिद्धिन्छ भन्ने हामीलाई थाहा थियो। तर तपाईँहरूको आन्दोलन त कति समयसम्म चल्छ भन्ने पनि अनिश्चित छ। तपाईँहरूको शक्ति, तपाईँहरूको जनमत जो तयार हुँदै गएको छ, त्यसले गर्दाखेरि यो सफल हुनेछ भन्ने हामीले आशा गरेका छौँ। तर यो प्रतिकूलता पनि छ। प्रधानमन्त्रीको गैर जिम्मेवार प्रकारको भूमिका, यसै गरी संसदका सभामुखको गैर जिम्मेवारी प्रकारको भूमिका, यस्तै अरू कतिपय नेता र मानिसहरूको वार्ता टोलीको जुन प्रकारको स्वरूप बनावट बनेको छ त्यसमाथि ध्यान दिँदा यो कति समयसम्म चल्छ त्यो हामीलाई थाहा छैन। यति ठुलो आन्दोलनमा तपाईँहरू लागिराख्नु भएको छ, त्यसैले यो अत्यन्त ठुलो ऐतिहासिक र महान आन्दोलन हो, नेपालको नै अत्यन्त महान आन्दोलन हो। अब शिक्षक मित्रहरूसँग मैले अरू एक दुईवटा कुराहरूतिर पनि हाम्रो तपाईँहरूको ध्यान
हजुर,
के भयो कम भयो
अलि भल्युम बढाउनु पऱ्यो। ल ठिक ठिक छ।
त्यो पनि तपाईँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। अहिले तपाईँहरू आफ्ना पेसागत समस्याहरूको लागि सङ्घर्ष गरिराख्नु भएको छ, त्यो पनि महत्त्वपूर्ण सङ्घर्ष हो। सबै पेसागत सङ्गठनहरूले आफ्ना न्यायपूर्ण मागको लागि सङ्घर्ष गर्नुपर्छ र त्यस प्रकारका सबै पेसागत सङ्गठनहरूको बिचमा ऐक्यबद्धता पनि हुनुपर्छ। तर त्यो बाहेक शिक्षकहरूको जो जिम्मेवारी हो त्यो एउटा देशप्रति पनि छ, देशको भविष्यप्रति पनि छ। भविष्यप्रति पनि हाम्रो ठुलो जिम्मेवारी छ। देशको भविष्य कस्तो बन्छ भन्ने कुरा त्यो शिक्षकहरूकै हातमा हुन्छ। किनकि शिक्षकहरूले एउटा नयाँ पुस्तालाई तयार गर्छन्, शिक्षकहरूले एउटा नयाँ पुस्तालाई तयार गर्छन्। नयाँ पुस्तालाई तयार पार्नु भन्नुको अर्थ हो देशको भविष्यको लागि आधार तयार पार्छन्। त्यसकारण विद्यार्थीहरू कस्तो बन्छन्, उनीहरूको दृष्टिकोण कस्तो बन्छ, त्यसको आधारमा नै नेपालको भविष्य बन्छ। तर नेपालको भविष्य एक बडा सङ्कटको मुखमा उभिएको छ। त्यति मात्र होइन, अन्धकारको दिशामा बढिरहेको छ। त्यो अन्धकारको दिशालाई उज्यालो दिशामा लैजाने जिम्मेवारी पनि शिक्षकहरूको नै छ। प्रायः सबैले यो भन्ने गर्छन्, विद्यार्थीहरू भविष्यका भाग्य विधाता हुन्, देशका भाग्य विधाता हुन् र देशको भविष्य नयाँ पिँढीमाथि, विद्यार्थीहरूमाथि नै रहन्छ। तर त्यो बेला उनीहरू देशको भाग्य विजेता त्यो बेला नै हुन सक्छन् जब उनको त्यही प्रकारको दृष्टिकोण बन्छ, देशभक्तिपूर्ण दृष्टिकोण। यदि सबैले आफ्नो व्यक्ति जीवनबारे मात्र सोच्न थाले, आफ्नो स्वार्थबारे मात्र सोच्न थाले, आफ्नो क्यारियरबारे मात्र सोच्न थाले भने देशको भविष्य बन्दैन। तर आज देशको शिक्षाको क्षेत्रमा देखा परेको एउटा सबभन्दा ठुलो समस्या के भने विद्यार्थीहरूमा आम रूपमा उनमा देशभक्तिको भावना कम हुँदै गइरहेको छ। व्यक्ति जीवन, व्यक्ति स्वार्थ, व्यक्ति भविष्यप्रति उनको ध्यान हुँदै गयो। त्यसैको परिणाम हो कि आफ्नो भविष्य बनाउनलाई उनीहरूले कहाँ गएर भविष्य बन्छ, अमेरिका गएर बन्छ, अस्ट्रेलिया गएर बन्छ, लन्डन गएर बन्छ, उनको ध्यान त्यतापट्टि छ। देशको भविष्य जस्तोसुकै होस्, देश जतासुकै जाओस्, त्यसपछि उनको ध्यान गएको पाइन्न। हेर्नु ठिक छ, पढ्नुको लागि विदेशमा जानुलाई हामीले नराम्रो भन्दैनौँ। उच्च शिक्षा प्राप्त गर्नु, उच्च तालिम लिनु त्यो नेपालको लागि आवश्यक छ। तर त्योभन्दा बढी प्रवृत्ति के छ भने विदेशमा गएर उतै पलायन हुने, उतै बस्ने, उतैको नागरिकता लिने र क्रमशः आफ्नो जहान बच्चाहरू सबैले उतै बनाउने र यहाँसँगै आमा बाबुलाई पनि उतै बोलाउने या उनीहरूलाई देशमा आमा बाउलाई एक्लै छाडिने त्यो प्रवृत्ति अत्यन्त व्यापक भएर गएको छ। तपाईँले घर घरमा त्यो थाहा पाउनुभएको छ। तपाईँका प्रत्येक छोराछोरीहरूको विषयमा तपाईँले त्यो थाहा पाउनुभएको छ। यो अत्यन्त गम्भीर समस्या हो। यदि त्यसो भयो त्यो प्रवृत्ति बढ्दै गइराखेको छ। जस्तो भन्नुहुन्छ आज 12 क्लास पढ्यो, उनीहरूको ध्यान पासपोर्ट बनाउनुतिर हुन्छ, विदेशमा पढ्न जानेतिर हुन्छ, त्यसको परिणाम भइरहेको छ आज। अनि अर्कोतिर यहाँबाट जो प्रशिक्षित वर्ग तयार हुन्छ, टेक्निसियन प्राविधिकहरू तयार हुन्छन्, उनीहरूमा त्यही प्रकारको दृष्टिकोण बन्ने गरेको छ। तपाईँले रिपोर्ट सुनिराख्नुभएको होला, यहाँबाट जस्तो डाक्टरहरू जो भन्छन् ठुलो सङ्ख्यामा उनीहरू विदेशमा नि गइरहेका छन्, नर्सहरू इन्जिनियर भन्नु ठुलो सङ्ख्यामा विदेशमा पनि गइरहेका छन्, विद्यार्थीहरू विदेशमा गइरहेका छन्, युवा शक्ति विदेशमा गइरहेको छ। यसरी कमसेकम यो यस्तो अवस्थामा यो जो नयाँ पिँढी छ विद्यार्थी वर्ग, त्यसमा देशभक्तिको भावना कसरी पैदा गर्ने त्यो जिम्मेवारी शिक्षकहरूकै हातमा हुन्छ। त्यसकारण एउटा चिज हामीहरूको शिक्षकहरूमा कहीँ त्यहाँ एउटा त्यो कमी त आएको छैन। पहिले उनीहरूले पनि देशप्रति सोच्नुपर्छ, देशको भविष्यतिर सोच्नुपर्छ। खालि आफ्नो व्यक्ति नोकरी मात्र होइन, पेसा मात्र होइन, जागिर मात्र होइन, उनीहरूले चाहिँ देशको भविष्यतिर सोच्नुपर्छ। देशको भविष्यतिर सोच्नको लागि उनीहरूले विद्यार्थीहरूलाई नै यस्तो वर्ग तयार पार्नुपर्छ, यस्तो शक्ति तयार पार्नुपर्छ जसले देशको भविष्यको लागि काम गरौँ, आफ्नो व्यक्ति जीवन मात्र होइन। यो ठुलो दायित्व पनि शिक्षकहरूको छ। तपाईँले अहिले आन्दोलन गरिराख्नुहोस्, त्यो आन्दोलनबाट थाहा भएको छ। अहिले मात्र होइन, धेरैपल्ट आन्दोलन गर्नु, तपाईँसित सम्झौताहरू हुन्छन्, सरकारले त्यो सम्झौता पुरा गर्दैन। त्यसकारण अलिकति राम्रो दृष्टिकोण राख्न थाल्यो भने पनि ऊ सरकारमा अट्न सक्दैन। त्यो स्थिति अहिले देशमा छ, सरकारको त्यो प्रकारको स्थिति छ। त्यसकारण त्यसले के बताउँछ भने चाहे शिक्षक हुन्, चाहे किसान हुन्, चाहे विद्यार्थी हुन्, चाहे यहाँका अरू चाहिँ बुद्धिजीवी वर्गहरू हुन्, जुनसुकै पेसामा रहेका मान्छेहरू, उनीहरूको जीवनको स्थायित्व पनि केमाथि निर्भर गर्छ भने जब देशमा एउटा सही प्रकारको राजनीतिक व्यवस्था हुन्छ। अहिले आम रूपमा के पाइएको छ भने धेरै जस्तो पेसागत समूहहरूले, वर्गहरूले उनीहरूले चाहिँ यस प्रकारको उनीहरूले आफ्नो पेसाको विषयमा बढी ध्यान दिने गरेका छन्। त देशको राजनीतिक व्यवस्था कता गइरहेको छ भन्नेतिर उनीहरूको अत्यन्त कम ध्यान गएको छ। त्यसकारण तपाईँहरू अहिले आउनुहोस् आफ्नो मागहरू राख्नको लागि, त्यो राम्रो कुरा हो। त मागहरू पुरा गरेपछि जब त्यो विद्यालयहरूमा जानुहुन्छ, तपाईँले आफ्नो शिक्षणको पेसा, त्यसको नोकरी जागिर मात्र सोचेर पुग्दैन। यदि देशको राजनीतिक व्यवस्था राम्रो भएन भने, सरकारहरू राम्रो भएन भने, नीति राम्रो भएन भने देश डुब्छ। त्यसकारण हाम्रो जिम्मेवारी त्यतातिर पनि हुनुपर्छ कि हामीले किन एउटा देशको एउटा व्यवस्था कसरी राम्रो बन्छ, यहाँ सरकार कसरी राम्रो बन्छ, जस्तो भन्नुहुन्छ त्यतातिर पनि हाम्रो ध्यान जानुपर्छ। सरकारहरू बन्छन्, त्यो सरकार बनेर मात्रै समस्या हल हुँदैन। एउटा सही दृष्टिकोण राख्ने सरकारहरू बन्नुपर्छ, सही नीति अपनाउने सरकार बन्नुपर्छ, भ्रष्टाचार गर्ने सरकार बन्नु हुँदैन। देशको नदी नाला सबै बेचपछि सरकार बन्नु हुँदैन। आज देशको विकास भइरहेका छैन। 7 सालदेखि 7 सालको राजनीतिक परिवर्तन भयो, त्यसपछि लामो समय बित्यो। त्यसपछि 40 सालको आन्दोलन भयो, त्यसपछि लामो समय बित्यो। 62 63को आन्दोलन भयो, त्यसपछि पनि धेरै वर्षहरू बितिसक्यो। त्यहाँपछि देशको किन विकास हुन सकिरहेको छैन? किन भ्रष्टाचार छ? हामीले देख्छौँ सर, अरू कयौँ देशहरू 20-30 वर्षमा उनीहरूले धेरै विकास गरेका छन्। कम्युनिस्ट देशहरू मात्र होइन, समाजवादी देशहरू मात्र होइन, पूर्ववादी देशहरू पनि धेरै विकास गरेका छन् देश यति थोरै अवधिमा। तर नेपालको त्यो विकास किन हुन सकेन भन्दाखेरि त्यसको लागि यहाँको राजनीतिक व्यवस्था जिम्मेवार छ, सरकारहरू जिम्मेवार छन्। सरकारहरू भ्रष्ट बन्न गएका छन्। भ्रष्ट किन भनेका छन् भने भ्रष्ट पार्टीहरू सरकारमा पुग्ने गरेका छन्, भ्रष्ट नेताहरू सरकारमा पुग्ने गरेका छन्। हामीले चुनाव देख्छौँ, चुनाव हुन्छ त चुनावमा के हुन्छ? चुनावमा कुन पार्टीले सही नीति अपनाएको छ, कुन उम्मेदवारले राम्रो दृष्टिकोण अपनाएको छ, त्यता जनताको ध्यान कम जान्छ। त्यहाँ चाहिँ उनीहरूको ध्यान चुनावको बेलामा कसले ल्याएर पैसा दिन्छ, एउटा भोटको लागि 1000, 1500, अलिकति रक्सी अथवा केही राँगा यस्तो दिन्छ भने उतैतिर भोट दिन्छ। जबसम्म देशमा यो सिलसिला रहन्छ 100 वर्षमा पनि देशको विकास हुन सक्दैन, झन् पतन हुँदै जान्छ। भोलि तिनीहरूले विदेशीसँग दलाली गर्न सक्छन्, सम्झौता गर्न सक्छन्। आज देशमा भन्नुहोस्, आएर पेट्रोल पत्ता लाग्ने कुराहरू आइरहेका छ, युरेनियमका ठुल्ठुला खानीहरू छन्, अरू हाम्रो प्राकृतिक स्रोतहरू धेरै छन्, नदी नालाहरू धेरै छन्। त यी नदी नालाहरू भएर मात्र हुँदैन। तपाईँले देख्नुहुन्छ संसारका धेरै देशहरूमा जो धेरै खनिज पदार्थले सम्पन्न छन्, अफ्रिकाका देशहरू या अन्यका देशहरू जहाँ हिरा सुन भए, त्यसको परिणाम के भयो? त्यहाँ विदेशीहरूले आएर कब्जा गरे। तब त अहिले देख्नुपर्छ युक्रेनको अवस्था देखिराख्नु छ, प्राकृतिक दृष्टिकोणले युक्रेन धेरै सम्पन्न छ अहिले, त्यो कुरा आइरहेको छ। तर अमेरिकाले त्यसलाई त्यतिकै मद्दत गर्यो, युद्धमा सहायता गर्यो, युद्धमा उचाल्यो। तर आज उसले भनिरहेको छ त्यहाँको खानीहरू, त्यहाँका युक्रेन युरेनियमहरू अरू सबै विभिन्न खानीहरू मलाई दिनुपर्छ भनेर गरिरहेका छ। यसै कहीँ पनि देशमा अलि खनिज पदार्थ, प्राकृतिक दृष्टिकोण या कुनै पनि प्रकारको विकासको सम्भावना दिएको भने त्यहाँ साम्राज्यवादी देशहरू आइपुग्छन्। त्यति मात्र होइन, नेपाललाई नै भन्नुहोस्, तिब्बतको सीमामा छ। तिब्बतका विरुद्ध दलाई लामालाई लैजानुको लागि अमेरिकाले यहाँ चाहिँ आफ्नो षड्यन्त्र गरिरहेका छ, यहाँ आफ्नो प्रभुत्व कायम गर्ने, यहाँको युद्धको अखाडा बनाउने प्रयत्न गरिरहेका छ। एमसिसीमा नेपाललाई लैरहेको छ। यस्ता धेरै समस्याहरू छन् जस्तो अहिले अमेरिकाले यस्ता धेरै समस्या जस्तो अहिले अमेरिकाले देखिराख्नु छ। उहाँ त्यहाँ जन्म दिने शिशुहरूलाई त्यहाँ चाहिँ तिनीहरूलाई जो त्यहाँ न्याय जन्मजात जन्मने बित्तिकै न्याय दिने चलन थियो, त्यसले अमेरिकालाई अप्ठ्यारो पऱ्यो भनेर राखेको छ। त्यसको अमेरिकाको विकासमा घाटा पुग्यो भनेको छ। त्यसलाई उसले बन्द गर्ने कोसिस गरिरहेको छ। तर नेपालमा के नागरिकता हेर्नुहोस् त, नागरिकतामा चाहिँ यहाँको अमेरिका जस्तो ठुलो देश, सम्पन्न देश, विकसित देशमा त त्यो त्यसरी नागरिकता दिँदाखेरि ठुलो समस्या पैदा भएको छ भने नेपाल जस्तो देश जहाँ त्यति ऊ पनि छैन, साधन पनि छैन, विकास पनि भएको छैन, जहाँ त्यति ऊ पनि छैन, सानो देश पनि छ, यहाँका सारा नागरिकतालाई चाहिँ खुला रूपमा बाँड्ने एउटा काम भइरहेको छ। जन्मको आधारमा नागरिकता दिने कुरा भइरहेको छ। भन्नुहोस् त, यस्तो एउटा खतरा नेपाल बनिरहेका, त्यो सबै कसले गर्दा भइरहेका? यहाँका राजनीतिक पार्टीहरू किनभने देशप्रति उनीहरू इमान्दार छैनन्, देशप्रति जिम्मेवार छैनन्। उनीहरूको ध्यान खालि आफैको सम्पत्ति जम्मा गर्ने, आफ्नो परिवारको सम्पादन गर्ने, आफ्ना सन्तानहरूको लागि सम्पत्ति जम्मा गर्ने, त्यसमा नै उनको सारा ध्यान गइरहेको छ। यसको मैले भन्नु खोजेको भने देशमा यी सबै घटनाहरू भइरहेका छन्, त्यसप्रति हाम्रो शिक्षकहरू पनि ध्यान जानुपर्छ कि हाम्रो जाहेरमा मात्र ध्यान दिएर हुँदैन, शिक्षामा मात्र ध्यान दिएर हुँदैन, यो सबैतिर पनि हाम्रो ध्यान जानुपर्ने आवश्यकता छ। आज तराई भन्नुहोस् त, तराईलाई एउटा तराईमा इन्डियामा लैजानलाई योजनाबद्ध प्रकारले प्रयत्न भइरहेका छ। इन्डियाले नेपालको संविधानलाई अझै स्वीकार गरेको छैन। यसैले नेपालमा उसले आफ्नो संविधानमा संशोधन गर्न खोजिरहेका छ। यहाँका धेरै पार्टी उसको पछि रहेका छन्। अर्को बुद्धिजीवीमा वर्गमा देख्नुभयो, ठुलो सङ्ख्यामा बुद्धिजीवीहरू देशका बिर्सन्छन्, उनीहरूले देशको भविष्यको वास्ता गर्दैनन्। उनको ध्यान केमा हुन्छ? हामीलाई कतिवटा फाइदा हुन्छ, त्यसपछि इन्डियाको पछि लाग्छन्, त्यसपछि अमेरिकाको पछि लाग्छन्। नेपालको एउटा ठुलो समूह अमेरिका गएको छ। भर्खरको अस्तिको सूचना थियो, 22,000ले त त्यहाँको उनी लिइसकेका छन्, त्यहाँ नागरिकता लिइसकेका छन्। त्यसमा त्यो नागरिकता नलिएका पनि ठुलो सङ्ख्या छ। अब नेपालमा जब एमसीको विरोध भयो, अमेरिकाका नेपालीहरूले एमसीको पक्षमा जुलुस निकालेका थिए। त्यसै गरेर हामीले यस्तो सारा हामीले देखेर देशमा यसका युग शिक्षक भनेको हाम्रो एउटा सचेत वर्ग हो, प्रबुद्ध वर्ग हो। उनीहरू चाहिँ अरू सामान्य जनताभन्दा धेरै माथि छ। एकातिर विद्यार्थीको जिम्मेवारी छ विद्यार्थीहरूलाई फेरि एउटा देशप्रतिको भावना पैदा गर्ने, शिक्षा उनीहरूले जाहेर हामीले सबैले एउटा पार्टीको पेसेवर कार्यकर्ता बन्न सक्दैनन्। राजनीति कार्य गरेर उनीहरूले आफ्नो नोकरी गर्नुपर्छ, पेसा गर्नु, सबै चिज गर्नुपर्छ। तर हामीले कसो उनीहरूको एउटा कुनामा देशलाई पनि सम्झौँ, एउटा कुनामा देशप्रतिको प्रेमको भावना, सारा देशलाई बिर्सेर विदेशमा कुनै प्रवृत्ति नहोस्। देशभित्र बसे पनि हेर्नुहोस् त, देशभित्र बस्यो भने तपाईँले देखिरहनुहुन्छ यहाँका कर्मचारीहरू जो हुन्छन् धेरै जसो प्रशिक्षित हुन्छन्, उच्च शिक्षा प्राप्त हुन्छन्, तर त्यहाँ भ्रष्टाचार व्याप्त छ, उनीहरूले देशलाई सम्झेनन्। र तपाईँले देख्नुहुन्छ सरकारले जो विकासको काम गर्न खोजिरहेको छ, एउटा चाहिँ धेरै जसो विकास काम हुँदैन, थोरै एउटा चाहिँ जति बजेट छुट्याएको छ त्यसरी कम प्रतिशत मात्र हुन्छ। किनभने यहाँको कर्मचारी त्यस्ता छन् जसले घुस मिल्ने कुरामा, आफ्ना फाइदाको कुरामा ध्यान दिन्छन्, नत्र विकासको कुनै काममा ध्यान दिँदैनन्। अरे गाउँपालिकाहरूको समस्या त्यही छ, गाउँपालिकाहरूमा जो कर्मचारी भएका छन् उनको के छ भने पैसा आउने ठाउँ भयो भने उनीहरूले रुचि हुन्छ, उत्साह हुन्छ, नत्र भने उनको उत्साह हुँदैन। विकासको काममा अवरुद्ध गरेका छन्। कर्मचारीले कसले विकासको काम अवरुद्ध भएको छ, बजेटको विकासको ठुलो रकम भ्रष्टाचारमा जान्छ। कर्मचारीले मात्र होइन, नेताहरूले, राजनीतिक पार्टीहरूले, मन्त्रीमण्डलहरूले उनीहरूले सबै त्यसो गरिरहेका छन्। त्यसकारण यो सबै देशमा जुन स्थिति छ यसलाई यसको समाधान एउटै छ, त्यो हामीले जनतामा चेतना दिनुपर्छ, विद्यार्थीहरूमा चेतना दिनुपर्छ। त्यसै यहाँ पैदा हुने विद्यार्थी बन्ने डाक्टर बन्ने हुन्, इन्जिनियर बन्ने हुन्, नर्स बन्ने हुन्, अनि पार्टीका नेताहरू पनि बन्ने हुन्। तर उनीहरूको एकदम व्यक्तिवादी दृष्टिकोणको स्वार्थपरायण दृष्टिकोण मात्र भएर उनीहरू निस्क्यो भने के गर्छन्, देशमा के then दिन्छ, उनीहरूले केही then दिन सक्दैनन्। त्यस कारण शिक्षक वर्ग यसरी एउटा यो जिम्मेवारी पनि छ। अब एउटा कुरा एउटा हामीले के देख्छौँ भने आजभन्दा जस्तो पहिले हामीले देख्थ्यौँ 40 वर्ष पहिले, 50 वर्ष पहिले शिक्षकहरू अत्यन्त सचेत थिए, देशको राजनीतिप्रति उनले ध्यान दिन्थे र जो त्यसै गरेर उसमा ध्यान दिन्थे, विद्यार्थीहरूप्रति ध्यान दिन्थे, उनीहरू जागरण ल्याउन ध्यान दिन्थे। तर त्यो प्रवृत्ति अहिले शिक्षक पनि कम भएर पनि आफ्नो ध्यानमा नै अनि धेरै जसो शिक्षकहरूले देशको राजनीतिक भविष्य कस्तो छ, राजनीति कता जान्छ, देशको हित के हुन्छ, त्यो कुरामा सोचेर भन्दा कुन पार्टीमा ल्याएर बढी फाइदा हुन्छ, आफ्नो व्यक्ति फाइदा बढी हुन्छ भन्ने कुरामा नि बढी सोचेको पाइन्छ। यस्तै गर्दाखेरि एउटा शिक्षकमा त्यो एउटा धेरै एउटा एउटा विकृत प्रकारको मानसिकता तयार भएको छ। यसो यो सबैलाई हटाउन पनि किन हामीहरूका ठिक छ, हाम्रो जहाँ तक हाम्रा साथीहरूको प्रश्न छ, एउटा अखिल नेपाल शिक्षक सङ्घको प्रश्न छ, त्यो उहाँका साथीहरू बढी चेतना छ देशप्रतिको, पार्टीप्रतिको, क्रान्तिप्रतिको, भविष्यप्रतिको, अरू यो अरू शिक्षकहरूभन्दा बढी चेतना भएको कुरा थाहा। त्यसका हामीहरूको ध्यान हाम्रा आफ्ना त्यो अन्य पार्टीका जो शिक्षकहरू छन् त्यसलाई पनि बढी चेतना दिने, उनीहरू जागृत बन्नुपर्छ। किनभने नत्र भने देश एउटा बडो ठुलो सङ्कटको मुखमा उभिएको छ। देशमा एउटा त विकास भइरहेका छैन, भोलि विकास हुन्छ भने पनि त्यो विकास हाम्रो हुँदैन। किन तपाईँको यहाँ पेट्रोलको विकास हो या युरेनियमको विकास हो, अरू कुनै पर्यटनको विकास हो, भने त्यो विकास हाम्रो हुँदैन। पर्यटनको विकास भने तपाईँले देख्नुहुन्छ त्यहाँ चाहिँ जस्तो हामीले कुमामा विकास भएको छ, धेरै पर्यटनको धेरै विकास भएको छ। त्यो त विकासमा त्यहाँको स्थानीय मानिसहरूलाई फाइदा भएको छ। विकास पुग्नेपछि बम्बईबाट, दिल्लीबाट अथवा यहाँ उताबाट विदेशबाट आएर पुँजीपति ठ्याक्कै त्यहाँ बस्छ, सारा पर्यटनबाट फाइदा उसले उठाउँछ। यसको यहाँ पनि त सबै यदि विकास हुन्छ भने देशको राजनीतिक व्यवस्था राम्रो भने त्यो विकास हाम्रो हुँदैन। त्यसले देशका एउटा ठुल्ठुला पुँजीपतिलाई फाइदा पुग्छ, देशका पुँजीपतिहरूलाई भन्दैन विदेशी पुँजीपतिलाई पनि फाइदा पुग्छ। अहिले पनि तपाईँ देख्नुहुन्छ देशमा जे जति पर्यटनको विकास हुन्छ, ठुल्ठुला होटलहरू यताउता धेरै छन्, त्यो चाहिँ नेपालको राष्ट्रिय पुँजीपतिको हातमा छैन, विदेशीहरूको हातमा छन्, दलाल पुँजीपतिहरूको हातमा छन्। यसका यो हाम्रो ध्यान एउटा शिक्षामा तपाईँले आफ्नो पेसाका मागलाई अहिले आन्दोलन गरिराख्नु छ, त्यो महान आन्दोलन हो, धेरै ठुलो आन्दोलन गरिराख्नु छ, ऐतिहासिक आन्दोलन हो। त्यसको हामीले सफलताको कामना गर्छौँ। र त्यसका साथै तपाईँहरूको ध्यान देशको भविष्यप्रति पनि आकर्षित गर्न चाहन्छौँ। देशको भविष्य बन्नको लागि सबभन्दा ठुलो शक्ति भनेको विद्यार्थीहरू हुन्।
नयाँ पिँढी हो, नयाँ पुस्ता हो, त्यसैबाट भोलिका सबै भाग्य विधाताहरू बन्नु। तर त्यही नै एउटा नष्ट भयो भने त्यो नै उनीहरूमा देशप्रतिको भावना भएन, खालि स्वार्थ प्राण त्यसको मात्र पैदा भयो, देशलाई केही नसम्झने, देशप्रतिको कुनै प्रेम नराख्ने त्यस्तो वर्ग पैदा हुन्छ, देश अँधेरोमा जान्छ। त्यसका हामीले देखिरहेका छौँ। आज जुन प्रकारको शिक्षा प्रणाली छ, देश अँधेरोतिर गइरहेका छ र त्यसकारण यसलाई उज्यालोतिर लैजानेमा शिक्षकहरू पनि ठुलो जिम्मेवार हुन्छ। त्यसका मैले अन्तमा तपाईँहरूको प्रथम त तपाईँहरूको आन्दोलनप्रति एकबद्धता प्रकट गर्दै र देशको भविष्यप्रति पनि तपाईँहरूको जिम्मेवारीप्रति तपाईँको ध्यान आकर्षण गर्दै मैले आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।